हामी कपल्सको लागि चाहिँ एकदम सरप्राइज हो। बुढा रेडी? Are you ready?
Ready, ready म त।
ल ल ल।
छोडेर सबै गरेर हामी बुढाबुढी चाहिँ जान्छौँ।
ल, पोल खोल्या। ल, 11 बज्न लाग्छ ल।
बिहानको चाहिँ त्यो सनराइज तिमीसँगै हेरौँ जस्तो लाग्छ होइन, बेलुकाको सनसेट तिमीसँगै हेरौँ जस्तो लाग्छ होइन। कतै बाहिर जाउँ भने तिमीसँगै तिमीलाई पनि लिएर जाउँ जस्तो लाग्छ होइन। तर मैले त्यसको बदलामा तिमीसँग केही पनि खोजेको छैन कि। माया भनेको थाहा त छैन, तर यही हो जस्तो लाग्छ मलाई है।
यसको लागि चाहिँ Happy Valentine Day. I love you, I love you.
जति टाइम हामी रहन्छौँ उहाँहरूले चाहिँ यस्तो माया चाहिँ कसैको पनि नहोस् भनेर चाहिँ देखिरहनु परोस्। जिन्दगीको अन्तिम घडीसम्म लौरो टेक्दासम्म पनि तिम्रो साथ मैले जिन्दगीमा कहिले छोड्दिनँ, यही नै मेरो बाचा भयो। I love you बुढी।
आज अरू नै हो क्या? बुढीले बुढाको, बुढाले बुढीको साथ महसुस गर्नु पर्दो रहेछ कि, त्यो महसुसको कुरा हो क्या।
दिदी पनि जोडी, हामी पनि जोडी, बच्चा पनि जोडी, यता पनि जोडी, सबैले एउटा केक काट्ने।
ए, भ्यालेन्टाइन डे।
ओके, ल।
अहिले भ्यालेन्टाइन जोडी जोडी भएर काट्नु पर्यो, जोडी जोडी भएर। मम्मी बुवाको पनि जोडी छ नि त, पहिला मम्मी बुवा त्यसपछि
साँच्चै सबै जोडी भयो।
सबको जोडी भएछ, सुजनको मात्रै बाँकी अब।
सामूहिक छ, मिलाएको छ क्या केक?
छ, जोडी जोडी
रमाइलो है, प्रपोज पनि गर्ने हो।
प्रपोज पनि गर्नु पर्यो है। ल, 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 ल।
सुजन कहाँ छन् नानीहरू?
तिनीहरू उठ्दैन, आज दिउँसो सुते होइन।
ल, ल, रमाइलो है, यो गेम खेल्ने।
ल, ल, ल। होइन, मैले सोचिरहेको थिएँ फेरि सजन झ्यापमा हुन्छ भनेर।
गर्ने रहेछ।
सबैजनाले आफ्नो वाइफलाई के भन्छ, मिठो लाइन भन्नु पर्यो। बुढा रेडी? Are you ready?
Ready, ready म त रेडी।
ए, बस्नु न।
होइन, त्यो चाहिँ अटिहाल्यो नि।
ल, सो साथीहरू, हाम्रो चाहिँ यहाँ एकदमै रमाइलो भइरहेको छ होइन। अब हाम्रो चाहिँ खाना खाइसकेपछि एउटा सानो गेम पनि हुन्छ।
बुढी आइसकेपछि यस्तो कुरा चाहिँ भाग्नु खोज्छ।
अरू दिन भागे पनि भ्यालेन्टाइन डेमा भाग्ने होइन।
केक सानो होला तर हाम्रो मन र माया ठुलो छ होइन, सबैले काट्ने होला। रमाइलो गेम खेल्ने।
होइन, जोडी जोडी छ नि त, सबैजनाले एक एक पिस काटौँ न, टक्क लगाएर।
एउटा एउटा मिठो मिठो शब्द पनि मन छुने शब्द पनि।
गइहाल्छ।
पहिला मम्मी बुवाको सुन्नु पर्यो अनि
मन छुने शब्द नबोलेको धेरै भएछ त बुढी।
आज के अरे सुजनले बोतल पनि लड्ने गरे। बोतल लड्ने गरे कि?
कस्तो मजाले कुरा आउँछ, कस्तो लडिसक्यो मैले। कस्तो मजाले कुरा आउँछ।
होइन, तर यस्तो अवसर जुट्दैन। अब हाम्रो दिदीलाई पहिले माया प्रेम भन्ने, लभ भन्ने, अप्ठ्यारो मान्ने मान्छे अहिले ह्याप्पी भ्यालेन्टाइन डे भनेर हाल्नुहुन्छ।
दिदीलाई के छोराछोरी ठुला भइसके।
बच्चा ठुलो भएपछि चाहिँ हुँदो रहेछ।
अब दिदीको फेरि सुरु भएको छ क्या।
हुनुपर्छ क्या।
बरु भिनाजु बजाइसक्नु बाबा।
मलाई नै पनि भिडियो सिडियो खेलेकै मान्छे भए पनि मलाई नै पनि अहिले त खुलेर त्यो सो
ल।
मैले भित्र त सम्झिरहेको छु, कसरी प्रपोज गर्ने।
भेनाजुलाई त्यही टेन्सन परिरहेको रहेछ।
अब 100 भोल्टको झड्का हानिसकेको
भेनाजु खाना चाहिँ नछोड्ने, त्यो पकाउनु पर्यो।
खाना चाहिँ नछोड्ने है।
नभन्दा हुन्छ, माया देखिँदैन।
ए।
नसक्ने नभन्दा हुन्छ, माया देखिँदैन।
सर टकान भए कति कुरा निस्किँदो रहेछ है, हेर मैले।
काका, यो चोला भन्दै।
होइन, उ बेलामा भिनाजुले केही नभनी तिमीलाई लिएर जाने हो क्या?
ए भागी विवाह हो नि त भिनाजुको।
कहाँ के अरे गाउँमा त यसो लुगा सिलाउन जाने हो कि के हो होइन?
बिहा गर्छु भनेर सोचेकै थिएन कि।
लुगा सिलाउन जान्छु नयाँ कपडा छ भनेर उहाँ टेलर जानुभएको मान्छे टेलरको चाहिँ टेलर त होइन काम। सबैले थाहा पाउनु पऱ्यो नि त।
थाहा पाउनु पऱ्यो नि त।
मैले पनि कहाँ लगेँ थाहा छैन। बिहा गरेर लगेको हो कि बिहा गरेको साथी हो कि?
खोज्नु कसरी होइन? हाम्रो चाहिँ फेरि बिहे हुने भने पत्ता थिएन क्या, एक महिनामा दुई महिनामा कुरा हुने।
हजुर।
अनि आमा बाउले ल गर्नुपर्छ भनेर गर्ने, तर ठिक छ, हामी त खुसी छौँ।
यो त जुरेको चिज रहेछ क्या।
यता त खै हाम्रो त यतिको अन्डा धुन्न भयो हाम्रो चाहिँ।
तपाईँहरू फेसबुकमा हुनुहुन्छ होइन, देखिरहनु भएको छ त, यिनीहरूको त छ त अहिले स्वभाव त।
तपाईँहरूको ल पहिले परिसकेछ, उहाँहरूको भर पर्दैछ क्या।
दुईजना भन्नुहुन्छ क्या, अब मान्छेले कमेन्ट पनि गरिरहनुहुन्छ क्या, यो दुईटा चाहिँ रोमान्टिक जोडी छ, यिनीहरू छैन भन्नुहुन्छ अहिले पनि।
हजुर।
हामी हाल्दैनौँ।
तिमीहरूले पहिले रमाइलो गर्यो, उनीहरूले बल्ल।
तर हुनु पनि आज स्पेसल डे नै हो नि त, माया प्रेमकै कुरा हो होइन। हामी चाहिँ रमाइलो, हाम्रो यस्तै सबै परिवार, हाम्रो दाइ दिदी भेनाजु सबैजना हामी यस्तै छौँ।
यहाँ कोही कोही भन्दा कम छैन।
कोही कम छैन।
ए दाजु खाना।
यो दाजु लजाउने दाजु होइन।
माया प्रेमकै कुरा हो, एक पिस मासु खाइदिउँ नि त।
ए सबैजना अब आफ्नो भएको यसो आफ्नो के भन्छ हस्बेन्डलाई खुवाइदिनु पऱ्यो नि। यहाँबाट सुरु भयो त ल।
आज भ्यालेन्टाइन डे माया गरे हो क्या ल।
पुरै छामेर
खाइदिउ खाइदिउ ल।
भेनाजुको पालो, भेनाजु अब ल। ए, ल भेनाजु ल ल ल भेनाजु ल।
यहाँ मासु मात्रै छैन, अरू के पनि छ।
आमा बुवालाई ल्याउनु पर्छ। मेरो छेउ आएपछि हेर्दै गर के छ भनेर।
ओ मलाई चाहिँ नाइ है।
हेर्दै गर।
मिलेर भेनाजु खुवाइदिनु पर्छ आज त, आज भ्यालेन्टाइन डे हो त।
माया देखिनु पर्यो नि त कोही। अलिअलि मजा त यहाँ पो भयो त।
ल है ल है ल हुँदैछ।
के लगाइदियो नि यस्तो?
अघि म बर्थडे भरेको बर्थडेमा आउनु आउँछु भनेको कि यस्तो जर्मन हाउसतिर पुरा भ्यालेन्टाइन मनाएर।
ल ल ल ल ल ल ल ल ल। ए, यता यता अब यता यता अब यता।
होइन, हड्डी छैन। म तिमीलाई
मासु दिनु पर्यो मासु।
हड्डी छैन भनेर हड्डी छैन रहेछ।
ल ल ल।
हामी फेल खाने।
सिक्नु पर्यो।
ल यता। ए लाज लाग्यो मलाई।
समस्या पर्यो है, समस्या पर्यो।
मासु हाल्यो मासु हाल्यो।
सानो एक्सनले जित्दैन है अब।
होइन होइन होइन, यस्तो हो क्या, मासु भन्ने कुरा किनेर पनि खान पाइन्छ।
मै होला।
तपाईँले पनि यो पाठ सिक्नु पऱ्यो।
जहिले फर्स्ट उहिले टेलर मास्टर
बिचरा मम्मीलाई लाज लाग्यो, मम्मीलाई लाज लाग्यो हो।
बाँकी छ क्या यता?
यता खै त।
ए बहिनी, सुन्नु न, अर्का बुढीलाई किस गरेर भए पो लाज लाग्छ।
होइन।
हाम्रो दाइ दिदीहरू चाहिँ एकदम रमाइलो हुन्छ।
हामीले खेल खायौँ।
हो।
होइन, अब मेरो पाला आएछ छ। अब टु बी अनेस्ट है, त्यो के भन्छ अरे, अब मासु दिउँ भने मासु पनि छैन। दाइले पनि भनिहाल्नु भयो, अर्काको बुढीलाई के खाएको होइन भनेर भनि पनि हाल्नुभयो।
के मन गर्छु भन्नुलाई।
हिजो मेरो किस डे, बर्थडेको उपहार केही दिन्छ कि भनेको पनि दिएन। अब मैले मासु दिएँ भने मासु छैन। यता ल, मुख यसरी हुन्छ त अब होइन।
जबरजस्ती।
अब होइन।
तर अब यति पनि के हो?
म खुङ्खार भनेको त म डबल खुङ्खार।
अटिदिनु आँटेको होइन मैले मासु।
मासुमै मात्रै छ।
मासु मात्रै छ, अटिँदैन। तिमीले
बिचरा लाज लाग्छ।
आमा बुवालाई सम्झाउँदै गर्नु। ल, ह्याप्पी भ्यालेन्टाइन डे, छिटो छिटो। होइन, सुजनलाई गाह्रो पर्ला।
सुजन बारे पनि सिकिरहेको छ यार।
भिडियो कल लगाऊ।
खोइ त हौ।
हात देऊ कि हातमा गर्नु कि हातमा। Oh my God.
मलाई जितेन, मलाई जितेन।
सधैँ सधैँ भाइ के भन्छ अरे, भाइ भाइ नै हुन्छ क्या।
भाइले भाइ भइदिएको हो क्या?
हो, होला। त्यस्तो दाइले दाइ नै हुन दियो।
निर्णय को हो त? हामी नै होला आफै। फर्स्ट।
ल, अझ प्रपोज गर्नु बाँकी नै छ है, केकको बारी बाँकी नै छ है। एउटा दिमागमा सेट गर्नु है।
कसलाई गर्ने हो?
आफ्नो बुढीलाई।
प्रपोज गरेर
बाँकी नै छ भन्नु चाहिँ कसलाई गर्ने हो?
फेरि आज प्रपोज गर्ने, अब कति वर्ष अगाडि प्रपोज गर्नुभएको थियो, फेरि त्यो के भन्छ यादलाई चाहिँ फेरि फ्ल्यास ब्याक गरेर फेरि सम्झेर फेरि एकदम मिठो लाइन दिएर होइन, फेरि प्रपोज गर्नु पर्यो आफ्नो वाइफलाई। भेराजु रेडी हो? होइन, त्यहाँ थोरै खाना, थोरै खाना।
हामीसँग अझै रमाइलो बाँकी नै छ।
पुरै केटीहरू रातो भएर डाइटिङ गरेर।
बिरामी भयो होला। विचार गर्नु है, बिरामी भयो होला।
हामीसँग अझै
खानु त्यस्तो नखाने चाहिँ होइन, थोरै थोरै।
त्यही पनि।
यो पो हो त असली भ्यालेन्टाइन विक त होइन? कति बुढेसकाल भएर बच्चा च्यापेर भएन।
भाइ, अब यो भ्यालेन्टाइन डेमा फेब्रुअरी 14 बाहेक अरू दिन चाहिँ बच्चा च्यापेर हिँड्ने, फेब्रुअरी 14 चाहिँ बुढी च्यापेर हिँड्ने।
खासमा दिनमा त वर्षैभरि अनि हरेक एनी टाइम त हो नि होइन, तर किन यो दिनलाई चाहिँ स्पेसल मनाउने? हिजो पनि अगाडि
सधैँदेखि स्पेसल बनाउन सकिँदैन।
स्पेसल त्यो चाहिँ होला, अब एक दिन चाहिँ स्पेसल बनाउने हो।
सबैले जोडी च्यापेर हिँडेन नि, हामी मात्रै कति बच्चा च्याप्नु त?
धेरै वर्ष भइसक्यो भ्यालेन्टाइन डेको दिन हामी चाहिँ कामै छोडेर सबै गरेर हामी बुढाबुढी चाहिँ जान्छौँ।
ल, पोल खोल्या।
हाम्रो त पहिलेदेखि यस्तो थियो क्या दुईजना।
होइन, हाम्रो त यस्तो हुन्छ। पानीको त हराएछ।
होइन, पानी।
हो, यहाँ भइसक्यो।
होइन, 7-8 वर्ष भयो होला लगभग है सायद। मैले त ल होस् अब अरूलाई
पहिलेदेखिकै भएको।
चाहिँ स्पेसल चाहिँ म जान्छु कि अरू बेला बस्ने कामै छोडेर आनन्दले रिल्याक्स।
गरेर बस्ने अब यस्तै रहेछ भन्ने जस्तो चाहिँ फिल भएको क्या मलाई चाहिँ। कोही अरूलाई चाहिँ अब जाने भने सकिँदैन नि त,
मरिलान के छ त?
मैले त मासु उतातिर भगाएछ।
अब मनाउन चाहिँ सकिँदैन। अनि त्यो बेला चाहिँ उहाँलाई अझै पनि थाहा छैन।
दिदी
त्यो फेरि फोर्टिन त उहाँहरूलाई त्यति चाहिँ कहिले के हो भने म आज त यो दिन है आज जानुपर्छ भने अग्लो दिन भने ए हो र भन्नुहुन्छ। म लु जाऊ मलाई रेडी गरेर भन्नुहुन्छ, नभए त म त अरूलाई त उहाँहरूलाई थाहै हुँदैन।
भनेपछि माया प्रेम सबैमा छ।
अब
पानी त्यो
तिम्रो माया प्रेमको कुरा गर्ने बेला छोरी आइपुग्यो।
दिदीको बोली
डबल माया प्रेम आयो।
यो पनि माया प्रेमकै प्रतिफल हो।
सबैभन्दा ठुलो उपहारै यही छ।
अब
हाम्रो भ्यालेन्टाइन हाम्रो सबै कुरा यही हो।
होइन, उसलाई चाहिँ अब कस्तो भयो भने देख्ने बित्तिकै यो केटी त बिहा गर्नुपर्छ जस्तो भयो मलाई।
Oh my God.
यो केटी बिहा चाहिँ बोलाएर ल तिमीलाई त म बिहा गर्ने भएँ मेरो तर्फबाट।
प्रपोज गर्नुभयो?
गर सिधै नि।
लभ स्टोरी सुन्नुपर्छ है अब आज।
तिमी मसँग बिहे नगर्ने भए जेसुकै गर, गर्ने भए चाहिँ म बिहे गर्ने भएँ भन्ने उसले।
मिलेको जोडी फेरि है।
म गर्दिनँ भन्दै हिँडेँ होइन।
म दाइभन्दा म 2 वर्ष जेठो हो नि त।
जेठी हो नि त।
तर तिमी मभन्दा तिमी चाहिँ मभन्दा सानो छौ हुँदैन है सिधै मैले पनि त्यस्तो भने हिँडेँ कि।
सबै भन्ने भनेर हिँडेँ।
त्यसपछि चाहिँ बोलायो पनि म जाँदिनँ कि इग्नोर इग्नोर।
दुईचोटि एकचोटि बोलाएँ आउँदिनँ, अर्को ठाउँ बोलाएँ आउँदिनँ। ए फिल्म हेर्न जाउँ न भन्छु आउँदिनँ। अनि जहाँसुकै मरै भयो छोडिदिएँ। त्यसका भोलिपल्ट सर्वक्क म्यासेज आयो। मैले त जहाँसुकै मऱ्यो भने भोलिपल्ट। अब मैले अरू के भन्नु पर्दो केटी?
यस्तो यस्तो लभ स्टोरी सुनेको थिएन नि त।
त्यस्तै छ।
भ्यालेन्टाइन डे आउनु पर्दो रहेछ। भ्यालेन्टाइन डेमा
दिदीले कति त्यो अभिषेक बच्चन र ऐश्वर्या राईको त उदाहरण दिनु भएन नि।
उसलाई त्यस्तासँग मतलबै थिएन।
मलाई केहीसँग मलाई कुनै कुराले असरै गर्दैन थियो क्या।
हजुर।
म गर्दिनँ, 2 वर्ष म दिनुभन्दा जेठो चाहिँ म बिहे गर्दिनँ।
ल, आज भ्यालेन्टाइन डे हो, अर्को एउटा कुरा तपाईँहरूले सेयर गर्नुहुन्छ है। ऊ मलाई मन परेको।
उसले के भन्नु? उसले त्यसो भनेको भए भिनाजु मर्नुहुन्थ्यो।
म त तै मर भन्ने। म किन मर्ने? होइन, त्यसो भएछ क्या। ऊ चाहिँ हामी अब सँगै ब्याचमेट हो होइन, ट्रेनिङ सँगै लिएको। त्यसपछि त्यहाँ ऊ चाहिँ काम गर्दाखेरि दुई चारवटा केटाहरू मेरो साथीहरू गएछन् गफ गर्न। ए तिमी त मेरो भाइ हो, तिमी मेरो भाइ हो भन्दै पठाइदिन्छ क्या। मलाई हेरेर सुनाए, होइन यो कहाँ कि मापाकी केटी रहेछ भनेर। अनि एक दिन पिकनिकमा भेट भएको त मापाकी त होइन, साह्रै मजाकी लाग्यो हेर्नु होइन। त्यसपछि त अनि यो केटी त छोड्न हुँदैन जस्तो फिल भयो।
हजुरको स्वभाव चाहिँ एकदम हामी देख्दा पनि एकदमै म्याचिङ भएको छ क्या। व्यवहारहरू बोली वचन
एउटा कुरा फिल हुँदैन भन्ने हुन्छ कि।
भिडियो खिच्न लाग्यो।
अनि अब एक हेरेर आउँछ
मिल्ने
ए
हाम्रो त्यो दिनदेखि त्यो दिनदेखि आजसम्म मलाई जहाँसम्म लाग्छ हाम्रो चाहिँ 365 दिनै भ्यालेन्टाइन डे जस्तो लाग्छ।
कुरा सकिएन नि यहाँ।
यो चाहिँ मैले मनदेखि भनेको
तपाईँहरूलाई
कुनै दिन के कुनै दिन त्यो बोरिङ हुन्छ नि। अब
कुनै दिन पनि भ्यालेन्टाइन डे पर्फ्युम अथवा भ्यालेन्टाइन आउँछ।
11 वर्ष भइसक्यो नि।
भगवान्ले
11, 12, 13, 14 वर्ष भयो नि। दुईजना सँगै भएको 14 वर्ष भयो। कुनै दिन पनि बोरिङ चाहिँ के हुन्छ नि। अब हामी दुईजना मलाई एक्लै हिँड्न कहिले मन लाग्दैन, उसलाई एक्लै हिँड्न कहिले मन लाग्दैन।
तपाईँहरूको कुराले यो छेउमै छ, मैले त कुरा काटे जस्तो भयो।
होइन,
ठ्याक्कै दिव्याले भनेको छ होइन, परघरको दाइ जस्तो बुढाबुढीलाई हरेक दिन गफ गरेको छ, कुरा सेयर गरेको छ, तपाईँले कहिले गरायो भनेर दाइले पनि
हामी चाहिँ फेरि एक्लै एक्लै हिँड्छौँ।
हो कि होइन भनेर दिव्या त्यो गरिसकेको छ। तिनीहरूले पनि याद गर्दो रहेछन् होइन। अनि त्यहाँबाट यस्तो हुनुपर्छ त भनेर हामीले डायलग मार्छौँ।
होइन, आजकल मोबाइल लिएर कुरा कसेर बस्नु नि त। अनि हामी चाहिँ फेरि एक्लो फिल हुँदा के उनीहरू चाहिँ एक्लै। मेरो भ्यालेन्टाइन आइहाल्यो नि अब। अब मेरो सानोलाई सुताएर आउँछु।
छिमेकमा पनि एकदमै धेरै मुनावन जस्तो जोडी भयो भने गाह्रो।
यसले त कहिलेकाहीँ मलाई उसिटाउँछिन् क्या। म कहिलेकाहीँ भात पकाएर के हुन्छ किचनमा यतापट्टि होइन, म आउँछु यसलाई तर्साइदिन्छु, पछाडिबाट आएर झ्याप
आज
को आयो भनेर तर्साइदिन्छु।
बुवाहरूको सबै पोल खोले आज।
भ्यालेन्टाइन डे भएकोले मैले
आयो।
होइन,
त्यस्तो केही त खुलाएको छैन।
ठिक छ, ठिक छ।
ठिक छ नि।
होइन, एकदम ठिक छ होइन, तर त्यस्तो लाग्छ भने त दिदीहरूले त थाहा नपाउनु भएको होइन, हामी चाहिँ छेउमा बस्ने जाने थाहा हुन्छ उहाँहरूलाई। त्यो बुढाबुढीमा त त्यस्तो कुरा कसरी नआउनु पर्ने हो, सदाभर नयाँ जोडी जस्तो उत्तिकै गफ हुन्छ क्या। ल यति कुरा सेयर भएर आउँछ, यसो सुन्नु केही कुरा भयो होला। बाटोमा हिँड्दा पनि त्यो नयाँवाला गफ मलाई गफ हुन्छ।
लु आज 14 फेब्रुअरी अर्को पनि खोल्ने। कहिले काहीँ बुढाबुढी सुत्नलाई ओछ्यानमा पसिन्छ, गफ गर्न थालेको तिरभद्र।
बिहान हुन्छ नि, यसो घडी हेर्नु, बिहान 3 कति 3:30 भइरहेको हुन्छ।
हजुर।
त्यो यति वर्ष भइसक्यो नि, अब त्यो गफ गरेपछि टाइम गएकै थाहा हुँदैन।
हजुर।
त्यही भनेर त म कस्तो कुरा मिलेको मिले।
होइन, अब यहाँ पोल खोलेर यहाँनिर गाह्रो बनाउला।
अब बुढा
होइन, यो कुरा सुने आज त सबैभन्दा अनरोमान्टिक त म रहेछु।
म बात
म चाहिँ बिहा बच्चाले गर्दा होला, म चाहिँ त्यस्तो छुइनँ। म चाहिँ माया देखाउने म जिरो नै छु क्या अहिलेको अवस्थामा चाहिँ। ठिकै छ समय
दुईटा बच्चा छ सानो छ नि त, बिचरा बच्चाहरूलाई पनि टाइम दिनु पर्यो।
ल, अब हामी चाहिँ रमाइलो कार्यक्रम अझै बाँकी नै छ।
मैले त्यही छोडिदिनु ल,
अझै बाँकी छ हाम्रो चाहिँ।
रमाइलो कार्यक्रम बाँकी नै छ।
ए बाँकी गर्दैछ।
होइन होइन, यहीँ छोडिन,
होइन, धारा
आउँछ, यहीँ गर्नु।
लु जाउँ। होइन, मुख पोखर्न बाहिर जानुपर्छ कि
ल
हो, त्यही छोडिदिनु बहिनी।
यहाँ चाहिँ मुख पोखर्नु हुँदैन।
त्यही छोडिदिनु। अब हामी चाहिँ टक्क लाएर उता जान्छौँ अनि गफ गर्छौँ एकछिन चाहिँ होइन।
अझै रमाइलो कार्यक्रम बाँकी नै छ।
एकदमै रमाइलो भयो। अझै कार्यक्रम चाहिँ ए दिदी कहाँ भाँडा पुग्ने दिदी आज छोड्दैन, यसो गफ गर्नु छोड्दैन।
ए होइन होइन, पर्दैन। यो आजलाई हामीले जिम्मा लिएको सबै।
यसो भए म बिहेको बेला सघाउँछु है।
होइन, ठिक छ, दियो भने।
ल ठिक छ, लु
मलाई बिहेको बेला नगर्नु नभन्नु नि है।
होइन होइन, ठिक छ। बिहेको बेला त मान्छे धेरै हुन्छ कि।
त्यही त म भन्न भ्याउँदिनँ।
बिहेको बेला चाहिँ केही बोल्ने होइन है त।
हस् हस् हस्।
जवानको बेला झन् मान्छे तपाईँले गर्नै पर्दैन क्या, मान्छे धेरै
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 त्यस्तो हुन्छ, सबैले मिलेर गर्नुपर्छ,
मान्छे धेरै हुन्छ
अनि गर्नुपर्छ।
सबैले मिलेर गर्नु।
यहाँ कुरा बाँकी नै केक छ होइन त, हामीले उयो हुन्छ भनेर राखेको छौँ क्या हामीले केक,
केक छ।
ठिक छ।
त्यसको लागि राखेकै छौँ।
यहाँ बुवा मम्मीको
सो गाइस अब हाम्रो चाहिँ गेम स्टार्ट हुनेवाला छ होइन।
भिडियो चाहिँ एकदमै लामो भयो हाम्रो चाहिँ होइन, भिडियो बाहिर एकदमै हल्ला खल्ला सुनिरहनु भएको छ हजुरहरूले होइन। यो चाहिँ हामी कपल्सको लागि चाहिँ एकदम सरप्राइज हो दिदी, सरप्राइज हो।
सरप्राइज हो आज, सरप्राइज।
अब के कस्तो छ भन्ने कुरा पनि हामी नदेखाउने, सबैको अगाडि चाहिँ सरप्राइज। सो आउनु
ल ल, तिमी पानी खाने भने होइन?
विचार गरेको छ क्या केटीले अहिलेको जमानामा
सरप्राइज अरे सरप्राइज।
ओ
सबैजना बस्नुपर्छ यहाँ।
खै दिदी भिनाजु, खै भेनाजु
मान्छे पाइहाल्नु भयो।
बिजी पो हुनुहुन्छ जस्तो छ हौ।
भेना चाहियो
सबैजना आएपछि
अरू पनि थियो क्यारे केक काटेको हो, दुईवटा थियो,
पानी दिनुहुन्थ्यो कि भाइ? बहिनी पानी दिनुहुन्छ तातो पानी?
अलि ठिक छ, अलि पर्दैन।
डबल
दिदी यहाँ यहाँ यहाँ
हजुर, होइन होइन, यहीँ ठिक छ, म यहीँ बस्छु न, हुन्छ, यहीँ हुन्छ, हुन्छ।
कहाँ दिदी भिनाजुलाई यहाँ राख्ने दुई यता दुई तिन चार हो आइज काप्रे आइज, तँलाई पनि खोजिरहेको छु।
काप्रे कहाँ साँच्चीकै सुत्यो
सरप्राइज भन्छ, what सरप्राइज हो।
सुत्यो नानी,
सुत्यो। ल
सो साथीहरू क्यामेरा अलि अगाडि आउनु। दिदी भिनाजु लिएर आउनु न।
गाइज
भिनाजु त
गाइज हेरिदिउँ त के रहेछ यहाँ।
ए ल ल एकछिन
ल खोलौँ है, खोलौँ खोलौँ।
के हो यो? ढक्कन खोलौँ न।
यो म भन्छु है, यसको डाइरेक्टर चाहिँ म हो।
ल है ल।
जोडी जोडी बस्ने केक एउटा छ, हामीले खासमा दुईवटा तिनवटा ल्याएको थियौँ, यो रमाइलो प्रोग्राम गर्ने भनेर अघि मामाहरू आउनु भएर केक नभएर भान्जाको काटिदिनु भएछ।
अघि
जोडी जोडी बस्ने, जुठो नलाउने, केक खुवाउँदै अहिले त माया प्रेमको कुरा गर्ने, प्रपोज गर्ने, अनि हाम्रो टर्न बाई टर्न दिने है।
ल ल ल
है लगाइदियो अहिलेको दिए
ल आइज आइज। बेबी तिमी यहाँ टुलमा बस, तिमी बिजोडी तिमी बिजोडी होइन,
होइन होइन,
बस बस्छ बस्छ
बच्चाहरूलाई टुलमा आओस् न यहाँ।
केटी आऊ यहाँ
ल बस ल बस
दिदी यहाँ बस्छ,
जोडी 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 बस्नु।
अब मेरो जोडी त आइपुग्नु भएको छ।
आउनुहुन्छ हो।
दिदी कायान्स अनि भान्जी, भान्जी बस यहाँ।
तोरी भएछ। ल यो बस
यहाँ अर्को जोडीले ल्याउनु।
यति कुरा यस्तो कुरा त डाइरेक्टर त भइस केटो हो त कान्छा पऱ्यो सही आइज कान्छा पऱ्यो हेर रोटेसन हेर उताबाट आउनु पर्दैन, म त रेडी छु होइन।
उता दाइको छोरा होइन दिदी आउनु।
यस्तो फेरि हाम्रो
दिदीहरूलाई यहाँ
एउटै घरको भए पनि खानामा त भाउजू हो नि त।
अँ
ल होइन, कान्छा आइपुग्नु पर्छ
मेरो मैले त
छैन यहाँ।
मान्नु त पऱ्यो नि होइन, मान्नु पऱ्यो नि।
त्यो त मान्नुपर्छ नि त।
अनि दसैँमा कहीँ टिका लगाइदिँदा टर्न बाई टर्न गर्ने कारण त्यही त हो नि।
होइन, अब अलिक केही देखाउँदा कि
है त्यसो नभन, तिमीलाई माथि बढाइदिरहेको छु, कस्तो कुरा बुझ्दैनौ तिमी।
यो चाहिँ हो कि लक परेको भन्छन् कि यसलाई चाहिँ के।
हो तर होइन, मलाई पनि त्यस्तो लाग्छ कहिले आजभोलि चाहिँ अब हुन त यिनीहरू पोस्ट पनि गर्ने कहिले काहीँ भन्छौँ पनि होइन। अनि हामी चाहिँ साँच्चै भन्ने यो मात्रै अलिकति रोमान्टिक नै छौँ, किन भन्दाखेरि अब पहिले यिनीहरू लभ गरिहाल्यो होइन, सिद्ध्याए।
पहिला सिध्याएँ।
अनि बिहे गर्ने बेलामा एकैचोटि मात्रै बिहे गर्ने हो भनेको मैले घरमा दिदीबहिनी झगडा पर्छ, म गर्दिनँ भनेर ल्याएर हिँडिहाल्यो। अनि त्यसपछि पनि ए नगर्ने रहेछ केटी भन्ने भएर म नि साइड लगाएर चुपचाप थिएँ। पछि
अलि गफ भएको छ, विकल्प भइसकेपछि अलिअलि गफ भएको छ नि त, सङ्कल्प भएपछि अलिक गफ कम भएको थियो।
अनि त्यो हिँडिहाल्थेँ कि म बच्चाको मायाले, बच्चा भयो नि घरतिर हिँडिहाल्थेँ, धेरै चाहिँ यही बस्थेँ नि त। आउनु छैन छैन।
चिसो बसेछ है खालि।
साबु त खाटमा बस्न आमासँग जाऊ त बेबी।
होइन, यहाँ आमासँग आमासँग चाहिँ छोड्यो न।
लड्छ लड्छ होला त्यो।
ओछ्यानमै सुतेर।
आज मैले झ्यालबाट नुहाएको देखिरहेको
अनि अहिले यति त माया र भएको छ। यतिकै बल्ल बल्ल माया इन्कम्प्लिट भयो है।
थिएँ। थियो झगडा।
मैले एकजना
भिनाजु।
जस्तै जसको टर्न हुन्छ ठ्याक्क अगाडि आएर।
ठ्याक्कै।
ल ओके।
अब नेक्स्ट कुनै भ्यालेन्टाइनमा तिम्रो लिएर आयो भने अनि हामी पनि गरिदिन्छौँ।
तपाईँ गुनासो नभन्नु।
टाइम टाइम की बात है।
त्यहाँ गएर बस्नु पर्यो खाली ठाउँमा।
खासमा यिनीहरू
भिनाजुलाई सपोर्ट
हामी यो फिल्ममा सुन्नु न, अन स्क्रिन पनि रोमान्टिक गरेर आइदिएको मान्छे हो। त्यो कारणले गर्दाखेरि एक्सपिरियन्स बोल्छ भने जस्तो त्यतिबाट सुरु
भनेपछि प्रपोज मात्रै गर्नु त।
सबैभन्दा त्यस्तो धेरै हाइली पनि गरेन, प्रपोज गर्ने भ्यालेन्टाइन।
बिनाजु यत्रो बेर बाहिर गएर सोध्ता छ।
भिनाजु तयारी भयो।
यो यस्तो हो।
मैले भिनाजुको पहिले गरौँ। हजुर गरौँ।
हाम्रो पहिले
सङ्कल्प अङ्कल,
मैले सोचेको थिएँ।
देखिरहेको थिएँ झ्यालबाट। झगडा गरिरहेको थिएँ।
हो त।
ल साँच्चीकै हामीले सोचेको हो कि हेर्छ हेर्नु होला।
पनि हुन्छ।
होइन, भिनाजु।
रहेछ त।
ल ल ल हेर न, मालिक खिचिरहनु भएको छ।
छिटै छिटो आउनु।
भयो है। ल।
हामी चाहिँ यहाँ अब एकदम रमाइलो रमाइलो जोडीहरू छौँ, प्रेमिल जोडीहरू छौँ।
घडी ल 11 बज्न लाग्छ ल।
11 बज्न लाग्यो। आज चाहिँ हाम्रो प्रेमको बर्सात भइरहेछ, प्रेमको परिभाषा भइरहेछ। र हामी चाहिँ अब म पनि बोलेँ क्या हो, ठिक छ ठिक छ, डाइरेक्टर साहब बोल्नु पऱ्यो। होइन, इच्छा छ के कस्तो पाराले सेलिब्रेट गर्ने भन्ने इच्छा छ केक। होइन, उहाँहरूको पनि के छ भने त्यही अनुसार भन्नु होला। केक चाहिँ सानो छ तर बोल्नु होला, आफ्नो मनमा लागेको हाम्रो माया ठुलो छ।
गर्नुभरि पेट खाली छैन, केक काट्नु ठाउँ छ।
केक
सो ल के भयो?
स्टार्ट गरौँ होला, स्टार्ट गरौँ होला यता।
ल्याइनँ त।
ए नानीले चक्कु लिएको है।
सानो चक्कु बेचेको है।
म हेर्छु है। काट्ने त्यसरी।
के भन्नु त?
ठुलो पो आइरहेको त। सानोतिनो त आइलाग्यो।
अहिले के भन्नु भन्दा चाहिँ भन्न पऱ्यो भने टक्क लाएर
भिनाजुले टक्कै निकाल्नु
टक्कै निकाल्नुहुन्छ कि।
त्यो टेलरकामा भेला भइरहेको सम्झिनु।
होइन, टेलरकोमा भेट भएको मोमेन्ट।
मोमेन्ट।
त्यति सम्झे पुगेको छ।
कसरी टेलरसँग पुऱ्याइएको?
पहिले त्यहीँबाट
अहिले एकछिन हेर्छु ल म।
केक काटेर केक।
फेब्रुअरी 14
अघिको कहाँ राखेछौँ होइन? यस्तो हो, यो यस्तो हो के, यो के हो भने हामी दिव्याको मात्रै देखियो, यहाँ मात्रै टिका देखियो। आज यो हाम्रो अर्कै फङ्सन के हुन्छ यो, हामी हिन्दू धर्म हो, हामी नेपाली हो, हामी टिका लगाएर आशीर्वाद दिन्छौँ, केक खुवाइदिन्छौँ।
लोसन लगाइसक्यो।
धेरै रोमान्टिक पनि हुँदैन।
के हो, सुरुमै रेस्ट्रिक्सन लाग्यो त।
होइन,
खतरै रोमान्टिक हेरेर प्लान गरिरहेको थिएँ।
छेउबाटै सुरु गरौँ होइन?
छेउबाटै सुरु गरौँ।
ल छेउबाटै स्टार्ट गरिदिनु न त।
छेउबाटै ल। सबैभन्दा रोमान्टिक हुने मान्छेले लास्टमा हेर्नु पर्दैन भनेको सुरुमै हेरेर हाम्रो
यताबाट सुरु गर्नु।
ल होइन, यताबाट सुरु गरौँ, मै सिधै गर्छु नि त सुरु गर्छु।
हामी त झन् साह्रै यहाँ।
काट्नु चाहिँ काट्ने।
होइन, खानु लागि खाने खुवाइदिने, एकअर्कालाई खुवाउनु पर्यो नि, माया साटासाट त्यति आफ्नो कपालको लागि खानै पर्यो त।
यता फोकस ल।
ल ल फोकस है ल, आफ्नो लागि।
जस्तो कि के भन्ने अरे कि।
खोइ अब।
कोही छैन।
तिमीले मलाई होइन, तिमीले मलाई वास्ता गर नगर, तिमीले मलाई माया गर नगर, मैले कहिले पनि खोजेको छैन कि। मलाई के मात्रै मतलब छ भने म तिमीलाई आफ्नो तर्फबाट कति माया गर्छु भन्ने कुरा मात्रै मलाई मतलब छ क्या, होइन। अनि मैले साँझ बिहान राति होइन, अब बिहान उठ्दाखेरि मेरो छेउमा बिहानको चाहिँ त्यो सनराइज तिमीसँगै हेरौँ जस्तो लाग्छ होइन, बेलुकाको सनसेट तिमीसँगै हेरौँ जस्तो लाग्छ होइन। कतै बाहिर जाउँ भने तिमीसँगै तिमीलाई लिएर जाउँ जस्तो लाग्छ होइन। तर मैले त्यसको बदलामा तिमीसँग केही पनि खोजेको छैन कि होइन। अनि मलाई लागेको चाहिँ वास्तवमा माया भनेको चाहिँ यही नै हो कि जस्तो लाग्छ मलाई। माया भनेको थाहा त छैन तर यही हो जस्तो लाग्छ मलाई है। अब केक पनि म तिमीलाई खुवाउँछु होइन, पर्फेक्ट त छैन तर मायाले भरिएको छ। मैले पनि
के
लाइटहरू जान्छ, छिटो ल छिटो। ओके डन। अब छोरी प्लिज सुन न, यहाँ बस त म भनिदिन्छु।
के भएको छैन
पालो छ क्या दिदी?
पालो छ क्या? दिदीहरूको पालो
ठिक छ,
ल।
यो जति सुपर जोडी कुनै छ।
हो त।
भिनाजुले बोलाउनु भएको कि म आउँछु भन्नुभएको टेलरमा?
तिमीलाई म हरेक नापको
टेलरबाट मै।
ओके ओके ल, भिनाजुलाई आयो, भिनाजुलाई आयो।
गर्नु भने सक्नुहुन्छ के? ल छिटो बोल्नुपर्छ क्या, अब कुनै बेला त बोल्नुपर्छ।
आज बयान गरिदिनु माया कति
कति भित्र गुम्साएर राख्नुहुन्छ। आज एक्सप्रेस गरिदिनु।
तिमीले गर नि त, भइहाल्छ नि।
समय धेरै खेर समय धेरै
त्यही भनेर
डाइरेक्टर सबले समय
धेरै टिकेर नपाइँदैन।
ए भिनाजु गर्नु पऱ्यो, नभए अर्कैले प्रपोज गर्दैन।
तपाईँले भन्ने भयो।
ल दिदीले ल।
दिदी।
भेनाजु साह्रो
आज चाहिँ ल स्पेसल डेको दिनमा उहाँले चाहिँ एक्सप्रेस गर्न सक्दिनँ भनेर भन्नुभयो। त्यसको बदलामा मैले चाहिँ एक्सप्रेस गरिदिएँ नि त है। अब यो स्पेसल डेको फेब्रुअरी 14 त हामीलाई आजको दिन मात्रै होइन, हरेक वर्ष 365 दिनै हामीलाई हाम्रो लागि बुढाबुढी हस्बेन्ड वाइफको लागि अथवा प्रेमी जोडीहरूको लागि फेब्रुअरी 14 जहिले नै होस् होइन। त्यसको लागि चाहिँ म चाहिँ सबैलाई चाहिँ के गर्न चाहन्छु भने विस गर्न चाहन्छु। त्यसको साथै आज हामी बुढाबुढीको माया सम्बन्ध समधुर गाढा सधैँ यस्तै रहिरहोस्।
यो माया
त्यसको लागि चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे।
झ्याम्मै झ्याम्मै झ्याम्मै।
आमा यहाँ हेर्नु।
I love you.
छप्री हो।
भयो।
ल कसको टर्न आयो त अब?
ल मेरो त तिमी भन्छौ कि म भन्नु पहिले?
तिमीले भन।
म चाहिँ होइन, यो धरतीको कसम, यो आकाशको कसम, म चाहिँ झुटो कसम खाँदिनँ, म बिच मिडियालाई कुनै पनि खाँदिनँ होइन। सबैजनालाई साँच्ची राखेर, सबैजना जोडीको अगाडि साँच्ची राखेर चाहिँ मैले के भन्छु भने उनीहरू मेरो चाहिँ अरेन्ज म्यारेज हो होइन। हामीले एकअर्कामा भनौँ न बाचा बन्धन त्यति धेरै खान पाइएको छैन नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ सबैजना जति पनि जोडी हुनुहुन्छ उहाँहरूको अगाडि राखेर तिमीलाई म के भन्छु भने यो माया तिमी र ममा मात्रै होइन, उहाँहरू सबैजनाले चाहिँ होइन जति टाइम हामी रहन्छौँ उहाँहरूले चाहिँ यस्तो माया चाहिँ कसैको पनि नहोस् भनेर चाहिँ देखिरहनु परोस्।
आमा हेर्नु ल छोराछोरी।
आमाको कसम, ल आमाको कसम खाएर भन्छु होइन, आमाको कसम खाएर भन्छु, यो के भन्छ अरे, यस्तो यस्तो छोरा बुहारी चाहिँ माया गर्ने छोरा बुहारी चाहिँ सधैँ देखिरहन पाउनु मेरो आमा बुवाले।
ल, तपाईँले पनि त्यही प्रार्थना गर्छु, म पनि यही प्रार्थना गर्छु भनेर भन्नु नि।
त्यही नै हो, तिम्रो के छ भन्नु गर्छु भन्नु ठिक छ आमा?
अहिले आमाले बुवालाई बोलाउनुहुन्छ।
भन्नु पर्यो के
केकको
ए हामीले मात्रै भन्ने छ। ल ल
केटाले भन्नु केटीले होइन।
Don't worry. आज छोडिदियो,
I love you बुढी।
I love you too.
आज अरू नै हो क्या। ल।
काव्यले झन् मजाले
अरू बेलामा हाँस्ने चाहिँ पाइएन नि त, अब के हुँदो रहेछ हेरौँ न यहाँनिर हाँसेको।
ल बेनाजु ल
यस यहाँ हेर, दाइले गर्नुभयो, सुन यहाँ कुरा सुन न,
म सब
एक्टिङ।
दाइले गर्नुभयो दिदी रहनुभयो, दिदीले गर्नुभयो भेना रहनुभयो, दाइले गर्नुभयो दिदी यताको टर्न हो क्या।
अब म त अरू बेला एकदम धेरै बोल्ने मै हो, अब आज चाहिँ तपाईँ बोल्नु
डाइरेक्टर आफै हो,
ल हेर
डाइरेक्टर साहब हो त।
आफैले
ल
एकदम धेरै फुल पनि राखेको छ अरे उसलाई।
यो हो नि त लाइन हो।
त्यस्तो हो। अब जिन्दगीमा दुःख सुख जे जस्तो भए पनि होइन, अब जिन्दगीमा धेरैजनासँग भेट भयो, धेरैजनासँग अब मायाको कुरा साट्यो, कतिलाई बाचा दियो, कतिलाई होइन कसम त खाइएन, झुटो बाचा दियो, तर जे भए पनि मैले रोजेको चाहिँ यिनी हुन्।
झुटो बाचा दियो।
र अर्को कुरामा जे जस्तो भए तापनि आजको दिनदेखि मात्रै नभएर जिन्दगीको अन्तिम घडीसम्म लौरो टेक्दासम्म पनि तिम्रो साथ मैले जिन्दगीमा कहिले छोड्दिनँ, यही नै मेरो बाचा भयो, अरू चाहिँ मेरो केही पनि छैन होइन। र तिमीलाई सधैँभरि माया म चाहिँ हातमा ल।
माया हातैमा।
माया हिजोको हाम्रो सम्बन्ध साथीबाट तिमी त र ममा हुँदा हुँदै अहिले बुढाबुढीमा आइपुगेको छ। यो माया प्रेम चाहिँ सधैँ रहोस्। कहिलेकाहीँ गनगन पनि गर्छ, तर मेरो बुढीले गर्छ, मेरो लागि गर्छ होइन, ठिक छ। गनगन नगर्ने भने त बच्चाको लागि हो, फ्युचरको लागि हो। माया पायौ नि आज। Happy Valentine day.
माया मिठो कि केक मिठो?
सबै मिठो। ल अब आमा बुवा नआउनु होइन, बुवा सुत्नुभयो
के?
होइन, लास्टमा दाइले त्यो माया सम्बन्धी केही भनिदिनु छ भने भनिदिनु होला, भनिदिनु हुन्छ ल।
सबैजनाले बोल्नु होला आफ्नो शब्द।
दाइ केही भन्नु छ तपाईँलाई कसैप्रति होइन, अब हुन्छ नि नयाँ जोडीलाई पुरानो जोडीलाई हामी जस्तै रहनुको लागि केही भन्नु?
होइन,
दिदीको एकदमै मनपर्ने हेबिट
यस्तो रहेछ क्या।
हजुर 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 होइन
भन्नु पर्यो ल दाइले, अब एकदमै मनपर्ने।
मैले दिदीको मनपर्ने हेबिट भनेको चाहिँ उसको चाहिँ ऊ रफ हुन्छ नि, कहिलेकाहीँ कराउँछ नि, अनि मलाई रिस उठ्छ नि, त्यो पछि त्यही नै मलाई मजा लाग्छ क्या।
हजुर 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 हो
तत्कालको लागि चाहिँ त्यो जुन एक खालको टेन्सन क्रिएट हुन्छ नि, त्यो पछि सम्झिँदाखेरि हो त्यो चाहिँ मलाई उसको जहिले पनि मजा लाग्छ।
हजुर
त्यसैले हामीलाई अलाइभ गराइराख्छ क्या।
हो
अब फर्मालिटी हुँदै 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 गएपछि के हुन्छ भने सबै कुरा फ्ल्याट हुँदै जाने डर हुँदो रहेछ क्या।
हजुर हो
अनि त्यो एक खालको चाहिँ जति दुईजना बिचमा हल्का हिटेड अप भयो कन्भर्सेसन, उति त्यो खालको चाहिँ लाइभली के भर्खर भेटे जस्तो त्यो हुँदो रहेछ।
हजुर हजुर
यो मान्छेलाई मैले अझै बुझ्न बाँकी छ कि, यो केटीलाई मैले अझै बुझ्न बाँकी छ कि भन्ने कुरा अलिअलि रहिराख्यो भने सधैँभरि त्यो एक खालको फ्रेस फिलिङ भइरहेको रहेछ।
हजुर हो
उसँग भएको जहिले हो, हिजोको दिनसम्म एक थोक गर, भोलिपल्ट अर्को बेहोरा देखाइरहेको हुन्छ क्या होइन।
हो हो
अनि यस्तो बेहोरा त मैले आजसम्म देखेकै थिएन यसको भन्ने हुन्छ है।
हजुर हो हजुर हो
अनि झन् माया त्यसले चाहिँ बढेर गएको मैले फिल गरेको छु। अनि तपाईँको चाहिँ कस्तो भने अब मुख्य कुरा के भने जस्तै मलाई चाहिँ त्यहाँ तरकारी किन्न जान मन लाग्यो, एक्लै जान मन लाग्दैन, यो के उसलाई लिएर जान मन लाग्छ होइन।
नाच न बुढाइ। हजुर हजुर
उसलाई चाहिँ उता पर चोकतिर जान मन लाग्यो भने होइन सँगै जाउँ न, सँगै। अब होइन, अब त्यस्तो मायाहरू नभएको केसमा त कस्तो हुन्छ भने होइन म जान्छु एकछिन यार घरमा तनाव मान्छेहरूको सुनिन्छ नि त। त्यो कहिले जिन्दगीमा आएन, 13-14 वर्ष भयो होइन, हरेक दिन चाहिँ हरेक दिन नै त्यो बढ्दैछ जस्तो फिल भइरहेको हुन्छ क्या।
हजुर हजुर
मैले आजको मितिसम्म भने टच वुड होइन, मान्छेले त्यो हुन्छ, तर आजको मितिसम्म कुरा गरेको भोलि के हुन्छ कसो हुन्छ त भगवान्को हातमा छ, हामीले आफ्नो तर्फबाट गर्छौँ।
हजुर
तर आजको मितिसम्म चाहिँ त्यो बढ्दै गएको अनि एडभेन्चरमा हामी चाहिँ हिमाल चढ्दै गएको जस्तो मैले फिल गरेको छु क्या। यो फिल हुनु जरुरी छ क्या। हामी तेर्सै गएको अथवा ओह्रालो गएको फिल कहिले हुन हुँदैन, हामी चढ्दै गरेको नै फिल हुनुपर्छ। त्यो फिललाई चाहिँ जिउँदो राख्नुपर्छ।
त्यो हुनको लागि के गर्न जरुरी छ? मैले
त्यो गर्नको लागि एक्सपेरिमेन्ट भनेको के भने मैले अघि भने तपाईँले आजसम्म के गर्नु भएको छैन होइन, कुनै चिज केही नयाँ तपाईँलाई त्यो ठ्याक्कै गरिहाल्ने हो क्या। जस्तै तपाईँलाई चाहिँ मैले आफूले गरेँ क्या, उसलाई कहिले के गर्छ भने मैले भने तर्साइदिन्छु क्या। किचनमा भात पकाइरहेको हुन्छ, पछाडिबाट झ्याप्पै यसरी पकाइदिने हो क्या, ऊ तर्सिन्छ क्या होइन, त्यो गर्छु। अब कहिले काहीँ म यतिकै बसिरहेको हुन्छु, म यतिकै बसिरहेको हुन्छु, यसो गरेर है
आमा के गर्छ नि यतातिर?
समग्रमा ठुलो कुरो केही चाहिँदैन, आकाशको तारा झार्नै पर्दैन, यति यो यस्तो चिम्टी खोलेर कहिले कपाल झार्दै पुग्छ होइन। तपाईँको त्यो सानो सानो कुराहरूमा यति मिठो चाहिँ मेमोरी लुकेको हुन्छ नि, त्यो मेमोरी क्रिएट गर्नु भनेकै माया हो क्या। हामी यो जे छौँ सबै हामी भित्र भएको मेमोरीहरू हौँ क्या। हामीले राम्रो मेमोरी बोकेका छौँ, सबै कुरा राम्रो नराम्रो, त्यही भएर आफू बिचमा राम्रो राम्रो मेमोरीहरू क्रिएट गर्नुपर्छ कि।
सम्बन्धलाई कस्तो बनाउने भन्ने पनि आफैमा भर पर्ने कुरा हो।
दाइको एकदमै राम्रो।
अनि म चाहिँ सम्बन्धलाई कि एकदम फर्मल अनि हुन्छ नि त्यो देखावटी भन्दा पनि जे छ त्यसलाई जान दिने खालको मान्छे। अनि दाई मलाई ठ्याक्कै त्यो मन पऱ्यो, दाई पनि त्यस्तै हुनुहुन्छ क्या। दाईले चाहिँ मलाई चाहिँ त्यो भ्यालेन्टाइन आयो नि, कसैलाई चाहिँ बुके ल्याइदिएर आयो हुन्थ्यो जस्तो लाग्छ नि मलाई चाहिँ। ऊ छिटो घर आइदियो हुन्थ्यो, रित्तै भए पनि दौडेर आयो हुन्थ्यो काहीँ छ भने। जति बेला सँगै प्रत्येक मोमेन्ट चाहिँ दिक्क लाग्ने भन्दा पनि उसले अघि भन्नु नि प्रत्येक दिन नयाँ लाग्छ कि, प्रत्येक दिन डेटिङ जाउँ जस्तो लाग्छ मलाई चाहिँ। त्यो डेटिङ चाहिँ कहिले कम्प्लिट भएको छैन कि। अहिले पनि छोरी यत्रो 8 वर्षको भयो नि, कुरामा चाहिँ छुट्टै भागेर काहीँ माथि टाढा जस्तो भइहाल्छ क्या।
सेम लाइक पुरानो हुँदैन माया,
कहिले माया पुरानो हुँदैन। त्यसको लागि चाहिँ केही फर्मालिटिजहरू
मैले त अघि भनिसकेँ, अब
जानु पर्यो, दुई शब्द
भन्दिनँ नि, यहाँ दुनियाँ
जे छ रियालिटी
भन्नुभएको छ, राम्रो पक्ष भनिदिनु, नराम्रो पक्ष भनिदिनु, त्यो पनि एउटा माया हो होइन।
दुई शब्द
कुनै कुरा सुधार्नु पर्ने हुन्छ होइन, कुनै कुरालाई इम्प्रुभ गर्नुपर्ने हुन्छ होइन, त्यो पनि एउटा
होइन। उहाँ कसै कसैको ह्याबिट फेरि भनेर भन्दा पनि गरेर दुई शब्द दिदीको लागि आजको दिन भन्नु।
देखाउने टाइपको हुन्छ।
ल एक शब्द, ल दुई शब्द, दुई शब्द सक्यो।
हाम्रो चाहिँ के छ भने, म चाहिँ दुई शब्द भन्न चाहन्छु। उहाँ चाहिँ के छ भने खासमा यस्तो एक्सप्रेस गर्न सक्नुहुन्न, भित्री रूपमा चाहिँ माया देखाउनुहुन्छ। किनकि म धेरै कुरामा समस्यामा परेको छु अथवा बिरामी, अब अरू बेला त देखाउन सक्नुहुन्न, उहाँले एक्सप्रेस गर्न सक्नुहुन्न, तर हरेक दुःख छ, म हरेक बिरामी परेको बेलामा गरेको बेलामा त्यस्तो बेला चाहिँ मलाई रियल्ली नै माया गर्नु हुँदो रहेछ भन्ने चाहिँ मैले फिल पाएको छु कि। त्यो भएर चाहिँ मैले धेरै धेरै ग्रेटफुल उहाँहरूलाई चाहिँ मैले त्यो धन्यवाद दिन चाहन्छु कि मैले धेरैचोटि चाहिँ मैले फिल गरिसकेको छु। उहाँहरूले चाहिँ मलाई अब कहिले काहीँ कुनै कुरामा चित्त नबुझे तापनि, कहिले कोही कति सानो कुरामा होइन, बुढाबुढी भएपछि अलिक कुरामा कुनै कुरा चित्त बुझ्दैन, तर हरेक कुरा कुनै कुनै कुरा आफूलाई गाह्रो परेको बेलामा चाहिँ उहाँहरूले चाहिँ रियल्ली नै मलाई माया गर्नु हुँदो रहेछ भन्ने चाहिँ मैले फिल पाएको। त्यसको लागि चाहिँ म थ्याङ्कफुल भन्न चाहन्छु उहाँलाई।
मैले भने हाम्रो सुधार्नुपर्ने पक्ष अथवा माया गर्नुपर्ने हामीले केही छ भने तिमीले भन्नु पर्यो।
सुधार्नु पर्ने पक्ष सबैभन्दा मेन चाहिँ उहाँहरू चाहिँ धेरै मोबाइल हेर्नुहुन्छ होइन, हामीलाई एकदमै लास्ट टाइमको फिल हुन्छ साँच्ची भन्नुपर्दा होइन।
ल आयो मनभित्रको कुरा आयो, ल बताऊ मनभित्रको कुरा आयो। त्यो हुँदैन ल, आजबाटै हुँदैन होइन।
विकल्प भाइ, यो चाहिँ हामी पनि सुनिरहेको छौँ, बहिनीहरूले एक चाहिँ गर्नु
होइन। यो फिल चाहिँ कस्तो लाग्यो भने होइन, यिनीहरूलाई पनि म के भन्छु भने जबदेखि हामीले घर बनाउन थाल्यौँ नि, हामी यति साह्रो पनि थिएन होइन, घर बनाउन थालेपछि हरेक कुराले गर्दाखेरि चाहिँ त्यो मेन्टली हुन्छ नि अलिकति बाहिरी हुँदो रहेछ। अनि उनीहरूले पनि बच्चा बच्चीको कारणले एक्लो फिल गरेको छ भने हामी आजभोलि चाहिँ के फिल गरेका छौँ भने यहाँ आइसकेपछि एउटा भाइलाई पनि मैले उसलाई नि भनिरहेको हुन्छु, हामी मोबाइल धेरै हेर्छौँ भने क्या त्यो हाम्रो आदतै बस्छ, एक्लै बस्ने बानी अनि मतलब भन्छ नि साथीहरूसँग कम्युनिकेसन गर्ने काम काम भन्ने भएर चाहिँ त्यो लाग्यो। अनि उनीहरूले बारम्बार यो चिज यो चिज होइन, यो चिज उनीहरूले फिल हामीले भनि पनि रहेको हुन्छ क्या होइन।
मैले पनि धेरैचोटि
दाजुभाइको ह्याबिट चाहिँ
सेम नै छ अहिले होइन।
तिम्रो पालि भन नि त।
त्यही छ ल, अब
तिमी सानो मन नगर, केही छैन, यो कुरालाई एकदम
यो एक्सप्रेस पनि ठिक छ नि, दिव्याको एक्सप्रेस गर्ने यो आफूलाई रिलिफ त हुन्छ नि।
होइन, उनीहरूले जे छ त्यही, जे देखेको छ त्यही भन्नु पाइयो।
होइन, उसको पनि सुनौ न,
त्यति हो।
ल, भयो।
ल, यो सुधार
आजबाट सरी हामी
सरी।
उठबसै गरिदिनुपर्छ कि?
होइन, उनीहरूको मनमा जे लागेको छ त्यो फ्याक्ट गर्दाखेरि त रियल कुराले त टच हुन्छ नि त।
टच हुन्छ।
त्यो कुरा ठिक छ, ल ठिक छ, त्यो सुधार होइन। हामी यहाँ कुनै पनि उमा छैनौँ। अब हाम्रो मनको कुरा, आज मायाको कुरा होइन, अब एक आपसमा सद्भावको कुरा, प्रेमको कुरा गर्दैछौँ। कहिलेकाहीँ भित्री मनबाट कहिलेकाहीँ गुम्सेको कुराहरू आउँछ, हामीलाई पनि आउँथ्यो। त्यो चिज छुन जरुरी छ र हामीले त्यो चिज फिल पनि गर्छौँ। हामी दाजुभाइकै त्यो बानी थियो, छ पनि अहिले पनि, तर सुधार्न जरुरी छ होइन त? होइन भने हामीले
सुधार्नुपर्ने कुरा एकले अर्कालाई यहाँबाट हामीले लेसन पनि पाएँ नि त। माया भन्ने कुरा के हो, हामीले के एक्सप्रेस कसरी गर्नुपर्छ अथवा एक्सप्रेस गर्न नसके पनि कुन टाइममा हामीले एक्सप्रेस गर्ने भन्ने कुरा थाहा पनि हुनुपर्छ। एउटा यहाँ यति यो एउटा प्रोग्राम जस्तो, एउटा ऊ जस्तो अकेजन जस्तोले चाहिँ हामीलाई के भयो भने एउटा लेसन सिकायो कि यो एउटा तिमीहरूले एउटा डाइरेक्ट उ गरेर ल्यायौ नि यो प्रोग्राम, यो भनेको त एउटा हामीलाई मोटिभेट गर्ने टाइम हो, एउटा लेसन हो कि हामीले यतिजना यतिले होइन कि हाम्रो यतिजनाले मात्रै पाउने होइन कि हाम्रो अब सारा दुनियाँ हेरिराख्नु भएको छ, उहाँहरू सबैले यो मोटिभेसन आमाहरूले मेरो पाउनुहुनेछ अथवा हामीले कसैबाट लेसन चाहिँ सिक्नै पर्छ यो कुरा, तर अरूले नै फिल चाहिँ गर्नुहुन्छ होला
आमाले पनि हेरिराख्नु भएको छ, होइन?
उहाँहरूको जतिको कपाल हुनुपर्छ क्या, उहाँहरू चाहिँ अलिकति वाइफहरूलाई चाहिँ यस्तो गफ गर्ने बोल्ने चाहिँ हुन्न क्या, त्यो कुरा चाहिँ
सायद। हो।
त्यो
त्यो
त्यति हो।
भन होइन, भन न, तिम्रो कुरा नि सुनौँ न।
ल ल
भन भन भन।
छुट्टी टाइम भयो एकदमै
ल, मायाको कुरा, मायाको कुरा
आज त
एकदमै माया कुरा गएको छ केमा, लभमा गएर।
होइन, ठिक हो। किन भन्दा हामीले यो सबै होइन, हामीले यस्तो म एउटा कुरा यो क्लियरिफाई के गर्नु चाहेँ भने हामीले माया गर्न नजानेको होइन, गरेको हुन्छौँ, देखाउन नजाने, उनीहरूलाई फिल नभएको हुनसक्छ नि त त्यो चिजहरू।
हामीले चाहिँ त्यही दिदीले भने जस्तो त्यो हस्बेन्डहरूसँग अब टाइम स्पेन्ड गर्ने, बोल्ने, साथी त्यस्तो हुन्छ नि, त्यस्तो
अनि
सबै कुरा बहिनीहरूलाई यो पनि दाइ यहीँ हुनुहुन्छ होइन।
भइबस्छ त्यस्तो लाग्छ क्या।
मैले दाइलाई, दाइले होइन भन्नुभयो भने मोबाइलमा चाहिँ अति झुन्डिने केटा मान्छेहरूको बानी चाहिँ त्यो हो। दाइले अहिले कम्प्लिटली क्या मोबाइल बन्द, हामी गफ गरौँ, किनभने मोबाइलमै उसले पनि मोबाइल, मैले पनि मोबाइल भएपछि हामी त कहाँ हरायौँ कि।
माया भनेको साथ रहेछ कि, अरू सबै कुरा फिका हुन्छ यदि साथ चाहिँ कम पऱ्यो भने।
दाइले अर्को एउटा कुरा भन्नु, म अफिसमा हुन्छु, दाइ छिटो आउनुहुन्छ नि घरमा, उसले उहाँ दाइले केही पनि गर्न सक्नुहुन्न, किनभने म त्यहाँ घरमा घुमेको हुन्न अरे कि, उसको छेउमा त म हुँदिनँ, तर उसलाई कामै गर्न मन लाग्दैन अरे कि।
म कसरी हुन्छ कि
होइन, यतिको चाहिँ हुनुपर्छ हजुरहरूलाई चाहिँ देख्दा कस्तो आनन्द आउँछ नि त। अनि त्यही
बाबा
होइन, कहिलेकाहीँ
योबाट नि भाइहरूले धेरै
भनेको भाइहरू हामी यी त छौँ, केटीहरू पनि यी छन्, हामी पनि यी छौँ
धेरै।
सबै मैले भनेको सबैजनाको एउटै खालको हुनुपर्छ भन्ने छैन कि, तर त्यसको इसेन्स भनेको के भने नि, बुढीले बुढाको, बुढाले बुढीको साथ महसुस गर्नु पर्दो रहेछ कि, त्यो महसुसको कुरा हो क्या त्यो।
भन्ने भएको होला नि त। होइन, फेरि कसै कसैलाई त एक्सप्रेस पनि चाहिन्छ नि त, जस्तै मैले बुझ्छु
होइन, मैले त्यही भनेको कि
त्यो माया गर्छ भनेर देखाउनु पनि पर्छ कि
बहिनीहरूलाई केही कुरा
हो
कहिलेकाहीँ चाहिँ।
कहिले एक्सप्रेस गर्न मन लागेको हुन्छ, ऊ मोबाइल हेरेको हुन्छ होइन,
त्यो हो। अब त्यो महसुस कसरी हुन्छ भन्ने कुरो
आफ्नो वाइफको आफ्नो पार्टनरको।
कसरी हुन्छ महसुस? जस्तै
के अरे सङ्कल्प अङ्कलको हो चिन्दिनँ, फेसै सेम छ। अनि दिव्यान्सीको हो मैले पनि चिन्दिनँ, किनकि सेम छ नि त।
ल ल चिन्ने ल, चिन्नेले भन्दै
ल
अब चिन्छ, म भनिदिन्छु।
भन्देऊ।
यतापट्टिको आन्टी को हो? Aunty uncle, Divya aunty हो।
अब चिन्ने ल।
बिस्तारै चिनिन्छ चाहिँ।
बिस्तारै दिन्छ सर।
कुरा नपुगाउँ,
होइन, सुधार्नु पर्ने कुरा सुधार्नु पनि
भोलि त फेब्रुअरी 15 हो।
सुधार्नु पर्ने कुरा सुधारेर अनि केही न केही कुरामा अलिकति कम्प्रोमाइज पनि गर्न सिकौँ होइन। हामीले अब कति त अब कति कुराहरू जानी जानी गल्ती भएन, आफूले नजानी नजानी पनि गल्ती भइरहेको हुन्छ गर्ने कुरामा। तिमीहरूले पनि त्यही हो। अब यति कुरा बुझिसकेपछि अब हाम्रो उसलाई के चाहिने रहेछ, के हुने रहेछ, यस्तो कुरामा चित्त बुझाएको छैन, यो कुरालाई उनीहरूले चित्त नबुझ्ने कुरा आफूले अलिकति कम गर्दै, अब एकैचोटि त सकिँदैन होइन, अलिकति अलिकति कम गर्दै जाने हो कि त्यो गर्दै
होइन, हामीले फिल गरेको हामीले होइन, हामीले त्यो फिल पनि गरेको हो। हामी त्यो कुराले हामी आफूले पनि मतलब ह्याम्पर गरिरहेको छ नि त, थाहा छ। अनि माया नगर्ने पनि होइन, तर कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अब त्यो माया देखाउन नजाने जस्तो हो कि जस्तो पनि हुँदो रहेछ।
त्यसलाई म्यानेज गर्दै जाने हो अलि।
हुन त हामी रोमान्टिक कपाल त भन्छौँ होइन, हामी त्यस्तो छौँ पनि, र यिनीहरूलाई चाहिँ अब त्यो हरेक कुराको इरिटेसन बच्चाहरूको कारणले, अनि हुन त अब केही काम किचनको काम केही देखिँदैन, बारम्बार हामीले तपाईँहरूको कुरा गर्छौँ नि त, दाइले खाना नि पकाउनुहुन्छ, यस्तो नि गर्नुहुन्छ भन्छु। आज म एक दिन किचनमा पकाइ बसेँ भने त्यो काम भनौँ न 12 दिन लागे जस्तो गाह्रो हुन्छ। भनेपछि त उनीहरूलाई त त्यो चिज हुन स्वाभाविक हो भन्ने चाहिँ लाग्छ। त्यो अबदेखिबाट किन आफ्नै लागि भने हो नि त, जिन्दगी हजुर जिन्दगी हामी जाने हो।
हामी सँगसँगै जाने त हो नि होइन कपाल।
अब भोलिको दिनमा उसले मलाई नराम्रो बनायो
त्यही त हो, दुःख सुखको साथी भनेको त्यही त हो, जीवन साथी भनेको।
त्यो अलिकति मोबाइल चाहिँ चलाउनु कम गरिदियो भने जस्तो लाग्ने कि हामीलाई।
फिल गरेको कुरा हो। ठिक छ, समग्रमा हाम्रो सबैजनाको मायाको कुराहरू सुन्यौँ, मायाको कुराहरू गऱ्यौँ। आजको कार्यक्रम एकदम धेरै रमाइलो भयो। यो हामीले स्पेसली हामीले यो राखेको पनि थियौँ र हामीले सोचेको पनि थियौँ, किनभने कतिपय कुराहरू मनमा गुम्सेको होला, कतिपय मान्छेको स्ट्रेस भइन्छ, हामीले देखि पनि रहनु भएको छ।
टिप्स त गर्नु पर्यो अलिकति सही।
हामीले अब यो हामीलाई ट्विन्स कपलको फ्यामिलीलाई चाहिँ माया गरिदिइराख्नु भएको छ, सबै चिजहरू देखिरहनु भएको छ। त्यस्तै घर बनाउँदादेखि हामीले पनि कति कुराको कुराहरू स्ट्रेस थियौँ, त्यसपछि सँगसँगै हाम्रो रमाइलो प्रोग्रामहरू आएको छ, त्यही सँगसँगै हामीले रमाइलो प्रोग्राम किन नराख्ने भनेर हामीले यो प्रोग्राम राख्यौँ र सँगसँगै सहभागी भइदिनु भयो हाम्रो दिदीहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो सुभाष दाई, अञ्जना दिदीलाई पनि धन्यवाद। अब हाम्रो दिदी र भेनाजुको मायाको कुरा हामीले जिन्दगीमा नसुनेको नसोचेको यो पनि कुरा सुन्नु पायौँ होइन।
हामीले पनि हाम्रो गल्ती महसुस पनि गर्न पायौँ, नराम्रो पार्टहरू पनि थाहा पाउन पायौँ। किनभने यस्तो मै मात्रै जिन्दगी जिउने अथवा मै मात्रै लाइफ कटाउने हो भने चाहिँ त्यो कुरालाई नमान्न पनि हुन्छ। तर उनीहरूलाई पनि यो कुराले गर्दाखेरि चाहिँ अलिकति ह्याम्पर परेको रहेछ है भन्ने कुरालाई चाहिँ फेरि गर्न पनि मैले लेसन लिएँ नि त। त्यो भएको कारणले चाहिँ इजी पनि भयो। सो सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको गर्नुपर्ने कार्यक्रम
अब हामी केक खान्छौँ, त्यसपछि सबैजनालाई बाई बाई गर्छौँ है त। कति कुरा गरे पनि अहिले यो मोबाइल के भने हाम्रो क्यामेराको स्टोरेज फुल छ, तर हाम्रो सकिनेवाला छैन। त्यहाँ पर्दा पछाडि हाम्रो अझै कुरा बाँकी नै छ। अहिलेको लागि चाहिँ बाई बाई। बाई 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 गर।
कायु बाई
रमाइलो सकिएको थिएन,
रमाइलो सकेको छैनौँ कि
तर होइन अलिक टाढा पुग्नु पर्ने भएर हामीले नि खेदिहाल्यौँ।
जङ्गलको बाटो जानुपर्ने
हजुर। ल है त, गुड नाइट। भोलि कुरा हुन्छ हाम्रो अब।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।